भाडामा पनि बाइकहरू दिने गरेको छु। भाडाको लागि हामीले एउटा डकुमेन्ट सबै भएको लाइसेन्स प्राप्त मान्छे र प्लस हामीले साँची जमानी भन्छौँ हामीले हैन, साँचीको लागि एकजना नजिकको व्यक्ति लिएर आउने मान्छेहरूलाई भाडामा बाइकहरू उपलब्ध गराइरहेका छौँ, गराउने पनि छौँ।
दर्शकबिन, अब चाहिँ हामी 220 को एउटा मजाको रो छ यहाँनिर चाहिँ 220 बाइकहरू एकदम मजाले सजाएर राख्नु भएको छ। हेर्दाखेरि पनि किनिहालौँ चढिहालौँ जस्तो लाग्ने एकदम राम्रो देखिरहेको छ। त्यसमाथि पनि 220 पल्सर त एकदम डिमान्डेड है, हाइली डिमान्ड,
एकदम एकदम अहिले दाङको तुलनामा सर यो 220 त एकदमै डिमान्ड छ अहिले चाहिँ। 220 कतिपय हामीले पुऱ्याउनै सक्दैनौँ अहिले।
पुऱ्याउन सकेन,
यो आयो कि एक दिन दुई दिन बसेर गइहाल्छ। 220 चाहिँ दाङमा चाहिँ एकदम रिसेल एकदम हाई छ सर यसको चाहिँ।
एकदम हाई छ।
यो दाङमा पर्छ। दाङ भन्दा बाहिरको मान्छे यदि आउँछ भने पनि उहाँलाई खाने बस्ने सुविधाको साथै हामीले बाइक दिएर पठाउनेछौँ। यही नै मेरो प्रतिबद्धता यहाँ राखे।
यो 34,000 कुदेको छ सर।
34,000 किलोमिटर चाहिँ कुनै पनि स्क्र्याचेसहरू छैन, एकदम चकाचक छ बाइक हेर्दाखेरि चाहिँ।
हजुर हजुर, छैन सर, क्लियर
कन्डिसन वाइज कुरा गर्दाखेरि के छ सर?
क्लियर राम्रो छ सर गाडी। त्यस्तो वाला राम्रै मान्छेले टिचरले चढ्नु भएको गाडी हो यो, राम्रो छ, क्लियर छ।
टिचरले चढ्नु भएको।
हजुर, यसको मूल्य चाहिँ 1 लाख रुपियाँ छ।
हजुर हजुर, 1 लाखमा पल्सर 150।
हजुर हजुर।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि हामीले पछिल्लो समय विभिन्न थरीका भिडियो बनाउँदै आइरहेका छौँ, जुन चाहिँ तपाईँका लागि जानकारीमूलक रहेका छन् भने आज फेरि हामी दाङ घोराईको एउटा रिकन्डिसन हाउसमा आइसकेका छौँ, जुन रिकन्डिसन हाउस तपाईँले जानेको चिनेको रिकन्डिसन हाउस हो। पशुपति रिकन्डिसन हाउसमा छौँ। यहाँनिर रहेका विभिन्न बाइकहरूको बारेमा तपाईँहरूलाई डिटेल्समा जानकारी गराउने प्रयासमा छौँ। पशुपति रिकन्डिसन हाउसका सञ्चालकज्यूसँगको कुराकानी पनि तपाईँहरू समक्ष जोड्नेछौँ र धेरै दर्शकहरूले विभिन्न ठाउँको भिडियोहरू बनाउनुहोस् भन्नुभएको छ, रिकन्डिसन हाउसहरूको बनाउनुहोस् भन्नुभएको छ। हामी छिट्टै नै विभिन्न ठाउँमा गएर रिकन्डिसन हाउसको भिडियो बनाउने प्रयासमा रहिरहेको छौँ भन्दै अबको क्रममा पशुपति रिकन्डिसन हाउसका सञ्चालकज्यूसँगको कुराकानी तपाईँहरू समक्ष जोड्छौँ। दर्शकबिन, हामी तपाईँहरूलाई सेकेण्ड ह्यान्ड बाइकको बारेमा जानकारी गराउनका लागि दाङ घोराईको एकदमै चर्चित, एकदमै ठुलो र एकदमै राम्रो रिकन्डिसन हाउस, जुन रिकन्डिसन हाउसलाई तपाईँले अलरेडी चिनिसक्नु भएको छ यदि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने। हामी चाहिँ दाईसँग कुरा गर्दैछौँ, पशुपति रिकन्डिसन हाउसका सञ्चालक ज्यूसँग कुराकानी तपाईँसँग जोड्ने प्रयासमा छौँ। दाजु, स्वागत छ यहाँलाई कलासिक नेपाली च्यानलमा।
धन्यवाद भाइ, फेरि पनि मलाई एउटा आएर फेरि बोल्ने दुई चारवटा शब्दहरू बोल्ने अवसर दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीलाई पनि खुसी लाग्यो दाजु, तपाईँसित फेरि भेट्दैछौँ, फेरि कुराकानी गर्दैछौँ। के छ, आरामै हुनुहुन्छ?
सबै ठिकै छ। तपाईहरुले जो पहिला हामीलाई एउटा विज्ञापन भनौँ या प्रमोसन जो गर्नुभएको थियो त्यसमा धेरै नै राम्रो भएको कारणले पुनः फेरि तपाईहरुलाई एकचोटि यो फेरि राख्दिन हुन र कतिपय सबैले यो च्यानल हेरिरहनु नभएकाले फेरि पनि अर्कोचोटि दिँदाखेरि हेर्नुहुन्छ कि भन्ने पूर्ण विश्वासमा र मेरो व्यापार अझै विस्तार हुन्छ कि भन्ने आशामा हजुरहरूलाई मैले यहाँ बोलाएँ।
प्रमोसन एउटा
हजुरहरूले मलाई सहयोग गर्नुभयो आइदिएर, यसको लागि झन् आभार व्यक्त गर्न चाहन्छु।
त्यो चाहिँ हामीलाई पनि खुसीको कुरा हो दाजुसँग फेरि भेट्नु। र दाजुसँग फेरि आउनुको कारण पनि के छ भने दाजुकोमा राम्रो बाइकहरू थियो र दर्शकहरूले त्यो भिडियोलाई अत्याधिक मन पराइदिनु भएको थियो। त्यसैले गर्दाखेरि फेरि एकचोटि दाइलाई चाहिँ भेट्नै पर्छ, एकचोटि कुरा गर्नै पर्छ, एकचोटि फेरि दाइकोमा भएको बाइकहरू देखाउनै पर्छ भन्ने सोचले हामी आएको छौँ। के छ दाजु, अहिले चाहिँ हामीसँग कुन कुन बाइकहरू छन्, के छ?
हामीसँग अहिले पनि पर्याप्त पुरै सबै बाइकहरू हामीसँग एभाइलेबल छ। हामीसँग 40,000 देखि लिएर 3 लाख 4 लाखसम्मको बाइकहरू पनि हामीसँग पर्याप्त मात्रामा आइरहेका छन्। हेर्नुहोस्, हामीले रेट पनि हाल्छौँ। हजुरलाई चित्त बुझ्यो भने आउनुहोस् र टाढाबाट यदि हाम्रो यो दाङमा पर्छ, दाङ भन्दा बाहिरको मान्छे यदि आउँछ भने पनि उहाँलाई खाने बस्ने सुविधाको साथै हामीले बाइक दिएर पठाउनेछौँ। यही नै मेरो प्रतिबद्धता यहाँ राखे।
पहिला पनि मैले भनेको थिएँ हैन, ल आउनुस्, म धेरै नै न्यून मार्जिन लिएर कारोबार गरिरहेको छु। मसँग रिकन्डिसनहरू, अन्य रिकन्डिसनरहरूले पनि बाइक उठाइरहनु भएको छ। म सोरुम, आफ्नै सोरुम पनि भएको र रिकन्डिसनले गर्दा मलाई धेरै नै सजिलो भएको छ र मैले सस्तोमा बिक्री गर्न पनि सफल भएको छु। गाडीहरू पनि धेरै नै बिक्री भइरहेको अवस्था आइरहेको छ। यही नै मेरो हजुरहरूलाई अनुरोध हो, एकचोटि सेवा गर्ने मौका फेरि पनि दिनुहोस्, हेर्नुहोस् आएर। कतिपय कुराहरू हजुरहरूलाई पत्यार नलाग्न पनि सक्छ, एकचोटि आएर हेर्नुहोस्, हजुरहरूले आफै नै यो थाहा पाउने हुनेछ भन्न चाहन्छु।
हुन्छ दाजु, यो चाहिँ हामीले अघिल्लो भिडियोमा भन्न छुट्याएको कुरा एउटा थियो, जस्तो मलाई भाडामा बाइक चाहियो भन्ने कुराहरू पनि कतिले कमेन्ट गर्नु भएको छ, दाजुकोमा थियो त्यो कुरा, त्यो बेलामा हामीले भन्न छुट्याएको थियौँ। अहिले यो कुरालाई जोड दिनुहोस् दाजु, भाडाको केसमा।
मैले भाडामा पनि बाइकहरू दिने गरेको छु। भाडाको लागि हामीले एउटा डकुमेन्ट सबै भएको लाइसेन्स प्राप्त मान्छे र प्लस हामीले साँची जमानी भन्छौँ हामीले हैन, साँचीको लागि एकजना नजिकको व्यक्ति लिएर आउने मान्छेहरूलाई भाडामा बाइकहरू उपलब्ध गराइरहेका छौँ, गराउने पनि छौँ। र हामीले दैनिक सानो बाइक लग्ने हुने व्यक्तिलाई दिनको 1000को दरले बाइक भाडामा दिएका छौँ भने ठुलो बाइक मानौ कि 150 भन्दा माथिको बाइक लग्नेहरूलाई हामीले 1400 रुपियाँ लिने गरेका छौँ। हजुरहरूलाई यदि बाहिरको मान्छे पनि दाङमा घुम्न आउनुभयो भने हजुरहरूले पशुपति रिकन्डिसनमा सम्पर्क गरेर बाइकहरू रेन्टमा लिएर पनि आफ्नो जाने ठाउँहरू, गन्तव्यहरू, हाम्रो दाङमा पनि अब धेरै नै पर्यटकीय स्थलहरू छ। हजुरहरू आएर बाइकहरू लगेर कति दिन लाग्छ त्यसमा हिसाब गरेर बाइक उपलब्ध गराउने छु भन्ने कुरा राख्न चाहन्छु।
यो चाहिँ दर्शकहरूका लागि पनि धेरै राम्रो कुरा भयो, यदि कोही आउनुहुन्छ भने उहाँले भाडामा पनि पाउने कुरा रह्यो। अब चाहिँ बाइकहरूको बारेमा कुरा गरौँ, जुन चाहिँ तपाईँको छ त्यो बाइकहरू हामीलाई कसले देखाउनुहुन्छ?
बाइक हाम्रो म्यानेजर हुनुहुन्छ विकास जीसी भन्ने, उहाँले कति मूल्य पर्छ, के मूल्य पर्छ उहाँबाट जानकारी पाउनुहोस् भन्न चाहन्छु।
अन्तिममा जोड्न मन लागेको कुरा दाजु, केही अफरहरू चलेको छ के छ तपाईँकोमा?
अफरहरू हाम्रो यदि कुनै पनि बाइकमा हामीले दुईवटा सर्भिसिङ फ्री गरिदिएका छौँ। अब जस्तो नजिकको मान्छेहरूलाई त दुईवटा सर्भिसिङ फ्री हाम्रो एउटा त्यो भयो, अनि एउटा हेलमेट उपलब्ध गराउने, कर आर्थिक वर्ष पुरै क्लियर हुने गरी बाइकहरूको कर क्लियर हुने गरी, साथै यसमा टाढाको साथीहरू पनि बाइक लिन आउनुहुन्छ हामीसँग। चितवन, सुर्खेत, काठमाडौँ लगायत विभिन्न ठाउँहरूको मान्छेहरू आइरहनुहुन्छ। उहाँहरूको लागि मैले अब सर्भिसिङ त टाढा भयो, सकिएन, त्यसमा दुईटा सर्भिसिङको पैसा टोटल मूल्यमा दुईटा सर्भिसिङको पैसा माइनस गरेर उहाँहरूलाई बाइकहरू उपलब्ध गराउनेछु।
हस् हुन्छ दाजु है, छुट्टिन्छ। हस्, thank you दाजु।
धन्यवाद भाइ, धन्यवाद।
दर्शकबिन, तपाईँहरूलाई पशुपति रिकन्डिसनमा रहेका बाइकहरू देखाउने क्रममा छौँ। हामीसँग चाहिँ पशुपति रिकन्डिसन हाउसका सेल्स म्यानेजर हुनुहुन्छ। सरलाई स्वागत छ कलासिक नेपाली च्यानलमा।
धन्यवाद सर।
के छ सर, पहिला पनि कुराकानी भएको थियो, कस्तो लाग्यो?
ठिकै छ सर, पहिला पनि कुराकानी भएको थियो, राम्रै थियो। हाम्रो विज्ञापन हेरिरहनु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ।
हजुर
ठिक छ सर, राम्रै छ, खुसी छ।
राम्रो छ, अलराइट हुन्छ। ओके सर, अब फेरि आज बाइकहरू, पहिलाको बाइकहरू त छैन, अब नयाँ बाइकहरू छ फेरि होइन। अब यसलाई एकचोटि जोडौँ सर, के छ सुरु कहाँबाट गरौँ? यहीँबाट गरौँ।
यतिबाट
स्प्लेन्डर देखिरहेको छौँ, के छ सर यसको बारेमा भन्नुहोस्।
यो sir Hero Splendor super Splendor हो। यो हजुरको यो 2012 मोडलको हो।
हजुर,
यसको चाहिँ मूल्य 90,000 छ सर, सुपर स्प्लेन्डर।
90,000मा हिरोको सुपर स्प्लेन्डर।
हजुर, यो 22,000 चलेको छ सर।
कति कुदिया छ के छ सर यसको? 22,000 चाहिँ चलेको छ।
हजुर,
ओके, अब यसमा चाहिँ 90,000मा डिस्काउन्ट त छँदैछ।
90,000मा डिस्काउन्ट छ, प्लस यसमा सर्भिसिङ अहिले हाम्रो अफरमा लगाएको छौँ।
हजुर,
आउने मान्छेलाई दुईवटा सर्भिसिङ फ्री, प्लस हेलमेट र नयाँ हेलमेट फ्री।
दुईवटा सर्भिसिङ फ्री अनि एउटा हेलमेट पनि पाउनुहुन्छ। ओके, अलराइट, यो रह्यो। अब यसपछि चाहिँ हामीले होन्डाको यो युनिकर्न देख्यौँ।
यो निकाल्नु सर।
ओके, अब यसको बारेमा भन्नुहोस् सर।
यो 2015 मोडलको सर। यसको मूल्य बिक्री मूल्य 1,45,000 रहेको छ सर।
2000 कति भन्नु मोडल?
यो 2015 मोडलको।
15 मोडलको। कति कुदिया छ सर, के छ?
हजुर, यो 39,000 कुदेको छ सर, 49,000।
39,000। हेर्दाखेरि बाइक एकदम फ्रेस छ। हुन त त्यसमा पशुपतिमा भएको बाइकहरू चाहिँ सबै फ्रेस हुन्छ, एकदम राम्रो हुन्छ, हेर्दाखेरि सबै कुराहरू राम्रो देखिन्छ।
फ्रेस छ सर, फ्रेसै हुन्छ सर। हामीले
ओके, अब यसपछि चाहिँ हामी सुजुकी जिक्सरमा छौँ।
को चाहिँ हजुरको 2016 मोडलको गाडी हो यो।
हजुर, हेर्दाखेरि एकदम फ्रेस देखिन्छ।
यो जिक्सर फ्रेस छ, गाडी फ्रेस छ।
हजुर,
यसको चाहिँ हजुरलाई 1,45,000 छ सर मूल्य।
1,45,000।
हजुर,
कति कुद्या के छ सर एकचोटि हेरौँ।
30,000 कुदेको छ सर।
29,000 कुदा छ।
हजुर,
बाइकको कन्डिसन कुरा गर्दाखेरि के कस्तो छ सर यो?
यो गाडी राम्रो छ सर, क्लियर छ, यो गाडीमा केही छैन यताउति।
कस्तो यो सिङ्गल ह्यान्ड सेकेन्ड कसरी आएको छ, कतिजना मान्छेले चलाउनु भएको छ, के भन्छ?
यो सिङ्गल ह्यान्ड नै छ, फर्स्ट ह्यान्ड छ अहिलेसम्म, एकजनाले लगेर प्लस रिकन्डिसनको नाममा छ।
सिङ्गल ह्यान्ड फर्स्ट ह्यान्ड हो, बिगनेसको नाममा चलाउनु चाहिँ सिङ्गल पर्सनले चलाउनु भएको हो।
सिङ्गलै पर्सनले चलाउनु भएको।
ओके, अलराइट। त्यसपछि सँगै फेरि यहाँनिर तपाईँको जिक्सर नै छ, रेड र ब्ल्याकको कम्बिनेसनमा छ।
हजुर, यो पनि 2016 मोडलको यो सर।
यसको बारेमा भन्नुहोस् सर यो चाहिँ। हजुर,
यसको मूल्य 1,35,000 छ सर।
1,35,000।
हजुर,
यो ठ्याक्कै कस्तो खालको बाइक ठ्याक्कै भन्दाखेरि
यो प्राय यो चाहिँ अहिलेको हजुर एकदम हो।
यङ्गेस्टरले रुचाउने हो। ओके, यसको चाहिँ कति किलोमिटर छ के छ सर एकचोटि हेरौँ।
यो पनि 42,000 चलेको छ सर।
42,000 किलोमिटर चलाएको छ। प्राइस कति भन्नुभयो यसको?
1,35,000 सर यसको।
1,35,000।
हजुर
ओके, हुन्छ। अब यसपछि चाहिँ हामीले यहाँनिर पल्सर 150 देखिरहेको छौँ। यो चाहिँ एकदमै सेल हुने छ, रिसेल पनि एकदम हाई छ।
हजुर हजुर,
ओके, हुन्छ, यसको बारेमा भन्नुहोस् त के छ।
यो पल्सर सर यसको अहिले चाहिँ यस रिसेल भ्यालु यसको एकदम राम्रो छ, बढीमा कट्ने गर्छ होइन, रिकन्डिसनमा आउनेहरूमा धेरै कट्ने गर्छ।
हजुर हजुर हजुर,
यसको 1,10,000 छ सर मूल्य।
1,10,000मा पल्सर 150 2014 मोडल।
भाइ 2014 मोडलको
हजुर, कति कुदिएको छ सर यसको एकचोटि हेर्छौँ।
यो 34,000 कुदेको छ सर।
34,000 किलोमिटर कुदिएको छ।
हजुर हजुर,
यो चाहिँ कुनै पनि स्क्र्याचेसहरू छैन, एकदम चकाचक छ बाइक हेर्दाखेरि चाहिँ।
छैन सर,
कन्डिसन वाइज कुरा गर्दाखेरि के छ सर?
क्लियर राम्रो छ सर गाडी, त्यस्तो वाला राम्रै मान्छेले टिचरले चढ्नु भएको गाडी हो यो, राम्रो छ, क्लियर छ।
टिचरले चलाउनु भएको गाडी भनेपछि त डेफिनेटली राम्रै होला है, हाइलाइट हुन्छ।
हजुर हजुर,
यसपछि फेरि हामीले पल्सर नै देखिरहेको छौँ, 150 ब्लू र ब्ल्याकको कम्बाइनेसनमा। बाइक हेर्दा एकदम फ्रेस देखिन्छ। के छ सर यसको बारेमा भन्नुहोस्।
यो 2012 मोडलको गाडी हो सर यो।
हजुर
यसको मूल्य चाहिँ 1 लाख रुपियाँ छ।
हजुर, 1 लाखमा पल्सर 150।
हजुर हजुर,
ओके, कति किलोमिटर कुदेको छ सर, के छ यो?
यो 32,481 किलोमिटर चलेको छ सर, 41 किलोमिटर।
हजुर, यसको प्राइस चाहिँ कति छ सर?
1 लाख रुपियाँ छ सर।
1 लाख रुपियाँ। अनि यसमा चाहिँ तपाईँको के छ, कसले चलाउनु भएको के कस्तो?
हजुर, 1 लाख। यो पनि राम्रै मान्छेहरूले चलाउनु भएको, त्यस्तो गाडीमा केही छैन सर।
हजुर, त्यस्तो प्रब्लमहरू के हुन्छ।
छैन, केही छैन।
फेरि पनि हामी यहाँनिर पल्सर 180 हो सर यो?
180 सर,
ओके, पल्सर 180 पनि चाहियो भन्ने कुरा गर्नुभएको थियो दर्शकहरूले।
180।
हजुर, हुन्छ, यसको बारेमा भन्नु।
यो 2014 मोडलको सर।
हजुर
यसको प्राइस चाहिँ 1,10,000 रुपियाँ छ।
हजुर,
यो चलेको चाहिँ 32,759 किलोमिटर चलेको छ सर।
32,739 किलोमिटर चलाएको छ। प्राइस चाहिँ कति सर यसको?
1,10,000 छ,
1,10,000मा पल्सर 180 पाउने भयो। भनेपछि त प्राइसिङको हिसाबले त बाइकहरू त जो चिप लागिरहेछ, सस्तो लागिरहेछ।
सस्तै छ सर।
ओके, अब यहाँनिर हामी पल्सर 150 नै आइपुगेका छौँ। यसको बारेमा भन्नुहोस् सर सरसर्ती।
यो 2014 मोडल लास्टको हो सर।
हजुर
यो गाडी बजाजकै 150 पल्सर हो।
हजुर
यो हजुरको यो 56,759 किलोमिटर चलेको छ।
हजुर,
यसको प्राइस चाहिँ 1,35,000 रहेको छ सर।
1,35,000मा पल्सर 150 पाउनुहुन्छ, रेड र ब्ल्याकको कम्बाइनेसनमा छ।
हजुर,
कन्डिसन वाइज कस्तो छ सर?
कन्डिसन राम्रो छ सर, यो पनि राम्रो एजेटै मान्छेले चलाउनु भयो, यसको रफ चला केटाहरूले चला नै राम्रो छ गाडी चाहिँ
दर्शकबिन, अब चाहिँ हामी 220को एउटा मजाको रो छ यहाँनिर चाहिँ। 220 बाइकहरू एकदम मजाले सजाएर राख्नु भएको छ, हेर्दाखेरि पनि किनिहालौँ चढिहालौँ जस्तो लाग्ने, एकदम राम्रो देखिरहेको छ। त्यसमाथि पनि 220 पल्सर त एकदम डिमान्डेड है, हाइली डिमान्ड।
एकदम एकदम। अहिले दाङको तुलनामा सर यो 220 त एकदमै डिमान्ड छ अहिले चाहिँ।
हजुर,
220 कतिपय हामीले पुऱ्याउनै सक्दैनौँ अहिले, यो आयो कि एक दिन दुई दिन बसेर गइहाल्छ।
पुऱ्याउन सकिँदैन,
220 चाहिँ दाङमा चाहिँ एकदम रिसेल एकदम हाई छ सर यसको चाहिँ।
एकदम हाई छ। हजुर, ओके, हुन्छ। अब यहाँनिर यो मजाको देखिरहेको छौँ, ब्ल्याकमा रेडमा कम्बाइनेसनमा छ, ब्लूको कम्बाइनेसनमा पनि छ। बाइक हेर्दाखेरि एकदम फ्रेस पनि देखिरहेको छ सबै बाइकहरू। अब यो बाइकबाट सुरु गरौँ सर, यो कतिको बाइक?
यो 2018 मोडलको हो सर, यो लास्टको 18 मोडलको गाडी हो।
हजुर
यो पनि एकदमै फ्रेसै छ सर। नयाँ तपाईँले सोरुमबाट किन्नु र यो लगेर चलाउनुमा केही फरक छैन सर। त्यो गाडी
हजुर, हेर्दाखेरि त्यस्तो पनि देखिरहेको छ। एकचोटि स्टार्ट गर्छौँ सर यसलाई।
स्टार्ट गरौँ सर है।
ल, साउन्ड पनि एकदम मिठो सुनिरहेको छ। ओके, भनेपछि बाइकको कन्डिसन चाहिँ जेनरली साउन्डबाट अब कतिपयले छुट्याउनुहुन्छ, कतिले छुट्याउनुहुन्न, बट बाइक चाहिँ एकदम राम्रो छ भन्ने कुरा चाहिँ हेर्दा पनि थाहा हुन्छ दर्शकहरूले, तपाईँले पनि हेरिराख्नु भएको छ लाइभ। अब यसको बारेमा कुरा गरौँ सर, यो कति मूल्य चाहिँ?
यो सर 2018 मोडलको गाडी हो, 220, चलेको चाहिँ 12,000 चलेको छ।
हजुर हजुर हजुर,
यसको मूल्य 2,60,000 रहेको छ सर।
2,60,000। सोरुम प्राइस कति छ सर यसको?
हजुर हजुर, सोरुम प्राइस 3,12,900 छ सर।
3,12,900 छ। भनेपछि यो गाडी लिँदाखेरि फ्रेस छ, गाडी पनि लेटेस्ट मोडल हो भनेपछि त धेरै सस्तो भयो।
हजुर, फ्रेस छ सर, सोरुमबाट धेरै सस्तो छ।
ओके, अब यहाँनिर छ अर्को पल्सर 220, यसको बारेमा भन्नुहोस्।
यो पनि 2018 मोडलको गाडी हो सर, यो 6900।
हजुर हजुर
यो पनि गाडी राम्रो छ सर, 7900 भनौँ।
हजुर,
यो पनि गाडी राम्रो छ। यो पनि 2018 मोडलको, यसको 2,50,000 छ सर हाम्रो बिक्री मूल्य।
2,50,000। यो 18को भनेपछि त भर्खरको हो, यो लेटेस्ट मोडल नै मानौँ।
18को। हजुर हजुर, लेटेस्टै मोडल हो।
ओके, त्यसपछि यहाँनिर अर्को छ, यसको पनि भन्नुहोस् सर।
यो पनि सेम प्राइस हो सर, यसको प्राइस 18 मोडल हो, यो पनि 18 हो, सेम प्राइस छ सर, 2,60,000
यसको सेम 18 मोडल हो, यो सेम प्राइस 2,60,000, डिस्काउन्ट लेभल छँदैछ।
छँदैछ।
अघि यहाँनिर पनि अर्को फ्रेस छ, यो पनि हजुर
यो पनि 18 मोडलको, यसको चाहिँ 2,55,000 छ। हजुर,
2,55,000मा पल्सर 220 पाउनुहुन्छ। अब यहाँनिर ब्लू कलरको छ सर, यसमा एउटा ब्लू कलरको।
ब्लू कलरको यो पनि 4788 सर, रातिनको।
हजुर
यो गाडी पनि राम्रो छ, ब्लू कलरमा 220।
हजुर, यो कति किलोमिटर कुदाएको छ सर?
हामीसँग यो
यो चाहिँ
2016 मोडलको सर, 2016 मोडलको।
16 मोडलको हो। कति कुदाएको छ सर एकचोटि हेरिदिनुहोस् सर।
यो हेरौँ है सर,
हजुर,
यो 37,960 किलोमिटर चलेको छ सर।
37,960।
हजुर, यसको मूल्य 1,80,000 छ सर।
यसको मूल्य चाहिँ कति भन्नुभयो? 1,80,000। अब यहाँनिर हामीले एनएस देखिरहेछौँ, यो पनि एकदम हाइली डिमान्डेड बाइक हो, एकदम एकदम मन पराउने बाइक हो।
यो पनि डिमान्डेड।
कलर पनि मिठो छ, रेड र ब्ल्याकको कम्बिनेसनमा। यो कति लटको बाइक, कतिको के हो सर यो?
यो 2017 मोडलको सर, यो पनि।
हजुर हजुर
यसको बिक्री मूल्य चाहिँ हामीले 2 लाख रुपियाँ राखेका छौँ।
हजुर,
यो गाडी चलेको चाहिँ 16,286 किलोमिटर चलेको छ सर।
16,246 किलोमिटर चलाएको छ।
हजुर,
यसरी बाइक हेर्दाखेरि एकदम फ्रेस देखिन्छ। दर्शक पनि तपाईँहरूलाई लिन मन छ भने एकचोटि कन्ट्याक्ट गर्नु होला भन्दै अब फेरि हामी यहाँनिर जान्छौँ पल्सर
एएस 150 एएस सर।
यहाँ 150 एएस, यसमा चाहिँ थोरै भाइजरमा अलिकति चेन्ज छ, यसको बारेमा भन्नु सर के छ?
हजुर हजुर, यो 2015 मोडलको सर, यसको मूल्य चाहिँ बिक्री मूल्य 1,25,000 राखेको छौँ हामीले।
1,25,000।
हजुर, 1,25,000।
ओके, बिक्री मूल्य 1,25,000। ओके,